दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी हेमन्त मल्ल हुनुहुन्छ। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
यति बेला जेनजीहरू पुनः सडकमा आएका छन्। आज मात्रै जेनजीहरू सडकमा आए तर प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ। खास जेनजीहरू सडकमा चाहिँ किन आएका हुन् र उनीहरू फेरि सडकमा आउनुको कारण चाहिँ के हो जस्तो लागिरहेछ? हजुरले कसरी हेरिराख्नु भएको छ?
होइन, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि यो आन्दोलन भनेको युवाहरूको आन्दोलन हो। युवाहरू मात्रै होइन कि युवासँग जोडिएका उमेर पुगेका जेनजीका बाउ र बाजेका उमेरका पनि आन्दोलन हो कि हो। र अहिलेको अवस्था मैले के देखिरहेको छु भनेपछि लिडरसिप डे वानदेखि आन्दोलनमा एउटा लिडरसिप नभएको र अहिले पनि लिडरसिप स्थापना हुने चरणमा मैले देखिरहेको छु। र थुप्रै समूह भए तापनि कमन कजमा एक ठाउँमा आए तापनि एउटा लिडरले चाहिँ अगाडि तानेर लिएर गएको देखिरहेको छैन। समस्या सबभन्दा ठुलो त्यही हो, एउटा त्यो समस्या देखेँ मैले। र अर्को मैले समस्या के देखेँ भनेपछि अहिलेको सरकार त फेरि आन्दोलनबाट जन्मेको सरकार हो नि त।
हो।
गृहमन्त्री आन्दोलनका हुन्, प्रधानमन्त्री आन्दोलनका हुन्, जति पनि मन्त्रीहरू छन् सबै आन्दोलनबाट जन्मेका हुन्। तर अवस्था अहिलेको कस्तो छ भनेपछि न हामी पुरानोमा छौँ न नयाँमा छौँ हामीहरू, होइन। पुरानो यो संविधानदेखि लिएर हरेक कुरा पुरानो हो, एक्जिस्ट छ। र अब आन्दोलनका युवाहरूको सोच के छ, नदी पारीको छ, होइन। र हामीहरू चाहिँ नदी वारी हामी बिचमा छौँ। र सरकारको पनि बाध्यता मलाई के लागिरहेछ भनेपछि यो जुन ऐन नियम जुन संविधान छ नि त्योभन्दा बाहिर नजान सक्ने अवस्था छ नि त सरकारको। त्यसले गर्दाखेरि के हो भनेपछि जुन अहिले तानातान जुन भइरहेछ नि त्यसले गर्दाखेरि पनि हो। त्यसमा कति कुरा रियलाइजेसन यो युथले पनि गर्नुपर्ने हुन्छ, होइन। किनकि हाम्रो डिमान्ड के हो त, हाम्रो माग के हो त? माग भनेको त सर्भिस डेलिभरी, यो कुशासनको विरुद्ध हो।
हो।
अर्को भनेको त करप्सनमा हो नि त। त्यतातिर बढी फोकस गर्दा हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
यो भनिराख्दाखेरि फेरि जेनजीहरूले आज मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ नगरेसम्म पुनः सडकमा जान्छौँ भनेका थिए। आज सडकमा आइसकेका छन्। केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई चाहिँ किन नसमातेको होला? नसमात्नुको कारण के होला? र समातेको खण्डमा सुरक्षा चुनौती चाहिँ खास के हो भनिदिनुहोस् त।
होइन, समाप्त हुँदैन। यसमा मेरो चाहिँ प्रश्न धारणा के छ भनेपछि त्यो बेला सरकारमा भएका चाहे त्यो प्रधानमन्त्री होलान्, गृहमन्त्री होलान्, या अस्तिको जुन आन्दोलन छ त्यसमा बढी शक्ति प्रयोग गरेर, बल प्रयोग गरेर जुन क्षति त बढी भयो नि त, कहीँ न कहीँ गल्ती त भएकै छ, गल्ती भएको छैन भने कोही पनि भन्न सक्दैन। र बल प्रयोग भयो, बल प्रयोग भएर त्यहाँ क्षति बढी भयो, त्यसको लागि नै अहिले छानबिन समिति गठन भएको हो नि त, होइन। त्यसले गर्दाखेरि के छ भनेपछि जुन कजको लागि यदि समिति गठन भएको छ या आयोग गठन भएको छ, आयोग मार्फतै छानबिन गरेर आयोगको रिकमेन्डेसन के हुन्छ त्यसअनुसार नै कारवाही गर्नुपर्ने पर्दा बेटर हुन्छ भन्छु म त। किनकि विगतका पनि हाम्रा प्र्याक्टिसहरू पनि त्यही छन्, होइन। किनकि एउटा के हामीले बुझ्नुपर्छ भनेपछि सुरक्षा निकायबाट कमी कमजोरी भए तापनि कानुनले संरक्षण गरेको छ नि त। कानुनले संरक्षण गरेको छ, उनीलाई अधिकार दिएको छ, गोली फायरसम्म गर्ने अधिकार दिएको छ। तर गोली फायर गर्दाखेरि उनीहरूले के भन्छ, जुन एउटा जुन जिम्मेवारीका कुराहरू छन् नि त, जिम्मेवारी कुराहरू होला या उनीहरूले कतिसम्म बल प्रयोग गर्नुपर्ने होला, त्यो त्यतातिर ध्यान पुगायो कि पुगाएन मुख्यतः हेर्नको लागि जिम्मेवारी त अहिलेको उसको छ नि त। त्यसले गर्दा मलाई के लाग्छ भने त्यसरी जानु हुँदैन। यदि हामीहरू इन्डिभिजुअलको यस्ता माथिल्लो नीतिगत तहमा भए चाहिँ हरेकको विरुद्धमा हामीहरूले उनीहरू लिएर जान थाल्यो भनेपछि हामीहरू कहीँ पनि पुग्दैन। फेरि
अस्ति राति मात्रै गृहमन्त्री, अहिले हालका गृहमन्त्री ओमप्रकाश अर्याल र हाम्रो प्रहरी महानिरीक्षक बीच चाहिँ भनाभनको सिर्जना भयो भन्ने बाहिर समाचारहरू पनि आएका छन्। केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई चाहिँ तत्काल समात्नुपर्छ भनेर हालका गृहमन्त्रीले भनिराख्नु भएको छ, आदेश दिनुभयो, तर मान्नु भएन, उहाँले समात्नु भएन। सुरक्षा चुनौती विभेद छन्, हामीसँग हात हतियार छैन, विविध कारणले गर्दा समात्न मिल्दैन भनेर उहाँले जवाफ दिनुभयो अरे। उहाँले यदि साँच्चीकै म बाटो प्रशस्त गरिदिन्छु, म राजीनामा दिन्छु भन्नुभयो अरे प्रहरी महानिरीक्षकज्यूले चाहिँ। किन यो यस्तो के हुन खोजे आउँदैछ?
फेरि यो सिम्पली मैले तपाईँलाई अघि भने जस्तै हो कि एउटा कुरा के बुझ्नुपर्छ भनेपछि सरकारले चाहिनेभन्दा के भन्छ जुन कानुनले जुन अधिकार दिएको छ नि त्योभन्दा बढी बल प्रयोग गर्यो भन्ने कुरालाई नै पत्ता लगाउनुको लागि छानबिन समिति गठन भएको हो, होइन। त्यसको लागि गठन भएको छ नि त। न छानबिन समिति किन बनाइराख्नु पऱ्यो भन्नु त। त्यसले गर्दा के हो भनेपछि अब गृहमन्त्रीले कुन कुरा अगाडि क्यारी गर्न खोज्नुभयो भनेपछि आन्दोलनकारी युवाहरूको कुरा क्यारी गर्न खोज्नुभयो। तर यो अब जुन प्रहरी छ नि त, प्रहरीले नोसन क्यारी गर्ने भनेको यो जुन प्र्याक्टिसेसहरू छ त्यो नोसन चाहिँ क्यारी गर्छ कि उसले, किनकि यसैको लागि त समिति गठन भएको छ।
यसले त द्वन्द्व निम्त्याउने भयो त देशमा। गृहमन्त्रीले भनेको आइजिपी के अरे हाम्रो प्रहरी महानिरीक्षकले नमान्ने, प्रहरी महानिरीक्षकले भनेको त्योभन्दा तल्लो तहका प्रहरीहरूले नमान्ने, प्रहरीहरूको मनोबल त्यत्तिकै गिरेको अवस्था छ। र यतातिर अहिलेको जुन जनताबाट बनेको सरकार छ, जो निर्वाचित सरकार होइन, यसले चाहिँ यो सरकारले काम नगर्ने अवस्था पनि रह्यो। यो सरकार त फेलियर हुन सक्ने अवस्थामा आयो नि त।
होइन, हुँदैन, हुँदैन, अहिले मात्रै होइन, यो हामीहरू हुँदाखेरि पनि है गृहमन्त्री भनेका या तपाईँको प्रधानमन्त्री भनेका राजनीतिक व्यक्तित्वहरू हुन् के। उनीहरू के हुन्छ भनेपछि उनीहरूका बाध्यता, उनीहरूका जुन बाध्यता लगायतका धेरै यसको सीमा हुँदैन। उनीहरूको कार्यकर्ताले के भन्छन् त्यो कानुनभित्र पर्छै पर्दैन, त्यो नीतिभित्र पर्छै पर्दैन, उहाँहरूको त्यो लिमिटेसन बस्न सक्नुहुन्न त्यो उहाँहरू होइन। र यस्ता कुराहरू तपाईँले हेर्नुभएको होला, योभन्दा पहिला पनि विगतमा पनि धेरै टसलहरू हुने कारण, टसल भनेको हो यो विचारको द्वन्द्व मात्रै हो क्या, विचारको द्वन्द्व मात्रै हो। यसले गर्दा के पनि असर पर्छ जस्तो मलाई लाग्दैन। यस्ता समस्याहरू पटक पटक आएका हुन्छन्, पटक पटक
भनेपछि यो समस्या हुँदैन, यसलाई समस्या नभएर यसलाई सहजताका रूपमा अगाडि बढ्नुपर्छ। त्यसो भए।
बढाउनुपर्छ हो। यसमा ठुलो, मैले भने नि एउटा ठुलो भूमिका चाहिँ गृह यो सरकारको छ है। यो सरकार के हो भनेपछि सरकारी निकायहरू पनि छन्, सुरक्षा निकाय छन्, निजामती छन्, तिनीसँग काम पनि गर्नु छ एक तपाईँले होइन। अर्कोतिर के छ भनेपछि यो एसपिरेसन भनेको त उसले कसको एसपिरेसन बोकिरहेछ भनेपछि युवाहरूको विचार बोकिरहेछ उसले होइन। र सरकारले यो बिचमा जुन बसेर एउटा जुन तारतम्यता मिलाउनु पर्ने हो नि, त्यो मिलाउनु एकदम जरुरी छ। यदि उहाँले मिलाउनु सक्नु भएन भनेपछि के हुन्छ भनेपछि फेरि जुन हामी भइरहेको छ नि यो ठोकिने सम्भावनाहरू, द्वन्द्वहरू, यो विचारका द्वन्द्व हुने या बाटोमा द्वन्द्व हुने, त्यो चाहिँ चर्केर यसमा सबभन्दा मुख्य भूमिका भनेको अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ र जुन मन्त्रीमण्डलमा जुन भएका मन्त्रीहरू छ नि, उनीहरूले फेरि दुइटैको बिचमा पर्नु भएको छ कि उहाँहरू, किनकि उहाँहरूको उठान भनेको द्वन्द्वबाट जन्मेको हो यो मन्त्रीमण्डल।
ओहो हो,
अर्को काम कोसँग गर्नु छ भने चाहिँ उहाँले त काम गर्ने होइन, फेरि एक्जिक्युसनमा जाने भनेको त फेरि सरकारी यो नेपाल प्रहरी होला, एपिएफ होला, एनआइडी होला, सेना होला, निजामतीहरू छन् होइन। यो बिचमा जुन यो जुन समस्याहरू देखिरहेको छ, यो के भन्छ सरकारको जिम्मेवारी हो यो त।
ओके। यो भनिराख्दाखेरि यति बेला अर्को चर्चा पनि के चलाइएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जुन जिल्ला अध्यक्षहरूलाई सम्बोधन गर्ने क्रममा म बाँचुन्जेल म पार्टीको अध्यक्ष रहिरहनेछु, म सकुन्जेल पार्टीको अध्यक्ष रहन्छु भनेर उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ। नेकपा एमालेमा युवा नेता, नेकपा एमालेमा चाहिँ शक्तिशाली नेताहरू नभएका हुन् त्यसो भए के केपी शर्मा ओली बाहेक नेकपा एमालेमा विकल्प तपाईँले देख्नुहुन्छ कि हुन्न? के छ अवस्था?
होइन, यो चाहिँ प्योरली फेरि पोलिटिकल जवाब हो यो। अब यो म फेरि पोलिटिकल विश्लेषक पनि होइन, त्यो पनि आफ्नो विचार त राख्न पाइन्छ नि त, विचार त राख्न पाइन्छ नि त।
अब विचार राख्न पाइयो त। ओहो हो,
अहिलेको अवस्था के हो भनेपछि अहिलेको अवस्था उहाँहरूको विरोधमा नै यो विद्रोह भएको अवस्था हो। र अहिलेको अवस्थासम्म चाहे त्यो क्रान्ति भनौँ, विद्रोह भनौँ, कतिले आन्दोलन भन्छ, म त आन्दोलन भन्दैन यो त पुरै विद्रोहले 24 घन्टाभित्र होल सत्ता पल्टाएको अवस्था हो। नेपालमा यस्तो भएकै थिएन जस्तो लाग्छ मलाई त कहिले पनि के। त्यसले गर्दा उहाँहरूले यो रियलाइज के गर्नुपर्छ भनेपछि अहिलेका युवाहरू बाटोमा ओर्लेको केपी शर्मा ओलीको विरोधमा हो, शेरबहादुर देउपा उहाँको परिवारको विरोधमा हो र प्रचण्ड र उहाँको परिवारको विरोधमा हो। परिवार मात्रै होइन कि उहाँका जुन कोटरी छन् नि वरिपरि उहाँलाई घेरेर जुन यो करप्सन गर्ने या जुन बेतिथि कुशासन गर्ने जुन एउटा घेरा छ नि, त्यो घेराको विरोधमा हो कि। र यदि उहाँहरू त्यो छोड्न चाहनु भने यसलाई द्वन्द्व निम्तिन्छ, झन् द्वन्द्व बढ्छ। र जुन हामीहरूले जुन यो 5 महिना 6 महिनापछि जुन इलेक्सनको कल्पना गरिरहेछौँ या चाहिँ हरेक कुरा एउटा स्ट्रिमिङ भएर चाहिँ अगाडि बढ्छ भन्ने जुन हामी कल्पना गरिरहेछौँ नि, यसले त बढ्न दिन्न, यसले झन् द्वन्द्व निम्ताउँछ। र मलाई के लाग्छ, यदि द्वन्द्व निम्त्यो भने अहिलेको अवस्थामा जुन पार्टी छ नि त्योभन्दा पनि पर पुग्छ जस्तो लाग्छ मलाई त, झन् पर पुगिन्छ, अवस्था झन् पर पुग्छ जस्तो लाग्छ मलाई त।
त्योभन्दा पनि पर पुग्छ। नेकपा एमालेका नेता अर्का छन् महेश बर्तौला। उनले हालका गृहमन्त्री ओमप्रकाश अर्याललाई अहिलेको गृहमन्त्रीलाई चाहिँ एरेस्ट गर्नुपर्छ होइन, अहिले उहाँले तत्काल बर्खास्त गर्नुपर्छ, गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भन्ने आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। किन उहाँले यो किन यस्तो गर्न खोजिराख्नु भएको छ?
किन यो द्वन्द्व चाहिँ निम्ताउनु हुँदैन कि। एउटा चिज हामी के बुझ्नुपर्छ भनेपछि जस्तै अहिले संविधान छ मानेकै छौँ हामीहरूले, ऐन कानुन छ मानेकै छौँ हामीहरूले, तर क्रान्तिपछिको अवस्था के हुन्छ भने यो त कम्प्लिटली राजनीतिक के भन्छ जवाब खोज्नुपर्ने हुन्छ कि। संविधानमा भएका यदि भित्र व्यवस्थाहरू हामीले खोज्न थाल्यो भने हामी कहीँ पनि पुग्दैनौँ। हामी त्यो अवस्थामा छौँ अहिले। संविधान छ तर संविधानभित्र अहिलेको समस्याहरू हामी खोज्न गयो भने हामी कहीँ पनि पुग्दैनौँ होइन। त्यसले गर्दाखेरि के हो भनेपछि जुन पोलिटिकल पार्टीहरू छन् नि, यो मैले मात्रै होइन कि जति पनि अहिले हाम्रा ठुल्ठुला राजनीतिक विश्लेषक, चाहे कृष्ण खनाल हुनुहुन्छ होला लगायतका हामी धेरै, मैले हाम्रो जति पनि टियुका प्रोफेसरहरू हुनुहुन्छ नि, राजनीतिकका पोलिटिकल साइन्टिस्ट भन्नु उहाँहरूलाई, यो राजनीतिकका जानकारहरू भन्नु टियुमै हुनुहुन्छ नि उहाँहरूको मैले 4-5 जनाको हेरेँ कि उहाँहरूको सबैको भनाइ त्यही छ, पार्टीभित्र विद्रोह हुनुपर्छ भनेको छ। उहाँहरूको पार्टीभित्र जुन युवाहरू छन्, युवा मात्रै होइन कि पार्टीको जस्तै हामीहरू भन्थ्यो नि पहिलो पुस्ता दोस्रो पुस्ता, पुस्ताको कुरै छैन सबैले भन्छन्,
विद्रोह गर्नुपर्छ, नयाँ विचार आउनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ प्रत्येक पार्टीमा चाहिँ।
नेतृत्व आउनुपर्छ, हो नयाँ नेतृत्व अब त्यसमा उमेरले केही पनि गर्दैन।
त्यसो भए
जस्तै अब यहाँ त कस्तो भइदियो भनेपछि पहिलो पुस्ता दोस्रो पुस्ता ती पुस्ता पनि खराब देखिए कि अब तल्लो तहमा यदि बसेर उमेरदार यदि कोही नेताहरू छन् भने त्यसले पनि विद्रोह गर्नुपर्छ। यस मैले मात्रै होइन कि तपाईँ सिरिजमा हेर्नुहोस्, टियुका जति पनि हाम्रो सोसल यो पोलिटिकल साइन्टिस्टहरू छन् उहाँहरू त्यही आइरहेछ। त्यसले गर्दा यदि त्यहाँ भएका युवाहरूले पोलिटिकल पार्टीमाथि विरुद्ध विद्रोह गरेर अहिलेको सरकारसँग नजिक भएर काम गरेर अगाडि बढेन भनेपछि मलाई लाग्छ अवस्था चाहिँ राम्रो हुँदैन।
यो तपाईँले यो अवस्था राम्रो हुँदैन भनिराख्दाखेरि हिजो राति मात्रै माइतीघर मण्डलामा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी चाहिँ रमेश लेखक, प्रचण्ड र शेरबहादुर देउबा, आर्जु राणाको फोटो सार्वजनिक गरिएको थियो।
मैले
यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरूलाई तत्काल कारवाही गर्नुपर्छ भनेर सार्वजनिक ठाउँमा फोटो राखिएको थियो। हिजो राति मात्रै काठमाडौँ महानगरका मेयर बालेन शाह र सुदन गुरुङको फोटो त्यहाँ राखिएको छ र केपी शर्मा ओलीहरूको फोटो हटाइएको छ। त्यो फोटो हटाउने क्रममा दुई समूहबीच झडप पनि भएको अवस्था छ। यो साँच्चीकै भन्ने हो भने देश चाहिँ अब नेपाली नेपाली बीच लडेर चाहिँ द्वन्द्व निम्ताउन खोजिएको हो, पुराना नेताहरूले नेपाली जनतालाई मार्न खोजेका हुन् कि के हो भन्नुहोस् त?
होइन, मलाई लाग्दैन। मैले तपाईँलाई सुरुमा पनि भनेँ कि यो कस्तो भने युवाहरूको आन्दोलन हो र सुरुमा पनि नेतृत्व भएन, हामीले देखेका छौँ नि आन्दोलन नेतृत्व भएन कि नेतृत्व भएन। अहिले के छ भनेपछि अहिलेको अवस्था नेतृत्व इस्टाब्लिस हुन खोजेको अवस्था हो कि जस्तो लागिरहेछ मलाई। र किनकि हामी हेरौँ न, पचासौँ छन् जेनजीका समूहहरू, जेनजी अलायन्स भन्छ, कतिवटा अलायन्सहरू छ नि त,
हो, काङ्ग्रेसको जेनजी, एमालेको एजेन्जी, सबैका जेनजीहरू भए।
सबैका छन् जेनजीहरू, सबैका जेनजीहरू छन्। र एक चिज हामीले के बुझ्नुपर्छ भनेपछि कमन कुरा फेरि एक ठाउँ आएर बसिरहेछ यिनीहरू, कमन कुरामा त एक ठाउँमा आएर बसिरहेछ नि त। र मलाई के लाग्छ भने यो द्वन्द्व भनेको यो द्वन्द्वले लिडरसिप जन्माउँछ कि जस्तो मैले
लिडरसिप जन्माउँछ कि नेपाली नागरिकका छोराछोरीलाई चाहिँ हत्या गराउँछ? अथवा केपी शर्मा ओलीका आफ्ना आफू त बाहिर निस्किँदैनन्, केपी शर्मा ओली उनले त आफ्ना पार्टी कार्यकर्ता पठाउने हुन्, प्रचण्ड पनि बाहिर सडकमा निस्किँदैनन्, उनले पनि आफ्ना पार्टी कार्यकर्ता पठाउने हुन्। शेरबहादुर देउवा त 29 आज 30 दिन भइसक्यो उनी सार्वजनिक ठाउँमा अहिलेसम्म बाहिर देखिएका छैनन्, उनले पनि आफ्ना पार्टी कार्यकर्ता पठाउने हुन्। र नयाँ पार्टी कार्यकर्ताले पनि त द्वन्द्वको सिर्जना भयो, उनीहरूबीच लडाइँ सिर्जना हुनुभयो, काटामारको सिर्जना त हुने भयो नि त।
होइन, भविष्य त्यही देखाइरहेछ त। यदि पोलिटिकल पार्टी आफ्नो स्वरूप चेन्ज गर्न खोज्दैनन् भनेपछि पुरानै स्वरूपमा जुन किसिमको अब उनीहरूको बोलीहरू आइरहेछ नि त्यही किसिमले यदि अगाडि बढ्न खोज्छन् भनेपछि त द्वन्द्व बाहेक केही पनि देख्दैनौँ।
यिनीहरू किन परिवर्तन हुन चाहँदैनन् पुराना व्यक्तिहरू जस्तै शेरबहादुर देउबा, केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, जबकि राजा ज्ञानेन्द्रले आफूलाई पूर्व रूपमा घोषित गरिसक्नुभयो, तर यिनीहरू चाहिँ अझै पनि सचिँदैनन्, के हो यो चाहिँ?
होइन सत्ता होइन, सबले उहाँहरू सबले किन चाहनुहुन्न? उहाँ एक्लै मात्रै होइन कि उहाँको त एउटा कोटरी छ नि त, त्यो कोटरीले पनि उहाँलाई हट्न दिनुहुन्न। किनकि हामीले देख्यौँ नि कङ्ग्रेसमा शेरबहादुर देउपाको फ्यामिलीका वरिपरिका जुन कोटरीहरू छन् उनीहरू अगाडि आएर बोलिरहेको छ नि त। भोलिदेखि के हुन्छ भनेपछि यदि देउपा फ्यामिली बाहिर हट्न साथ के हुन्छ, उनीहरूको अस्तित्वमा सङ्कट आउँछ। त्यस्तै एमाले पनि के छ भनेपछि एमालेमा केपी ओली बाहिर जान साथ के हुन्छ, उहाँ त बाहिर जानु होला, तर उहाँको वरिपरि जुन यो तराई यो तर खाने जुन समूह छ नि उसको त हैसियत के पनि रहँदैन। सबभन्दा ठुलो समस्या के हो यो रियलाइज चाहिँ पोलिटिकल, किनकि उहाँहरूले 46 सालदेखि अहिलेसम्म त सत्तामा को के भन्छ इन्जोय त गर्नुभयो नि उहाँहरूले। यो तहसम्म आएर सोध्नु पऱ्यो नि त। प्रचण्डको भन्नुहोस् कति वर्ष भयो अध्यक्ष, यो 35 वर्ष भन्नुहोस् त, 35 वर्ष भन्नुहोस् त,
35 वर्ष जति प्रचण्ड हो, उहाँले त राजा फाल्नुभयो तर स्वयं आफै राजा बन्नुभयो, महाराजा बन्नुभयो।
आफै महाराजा, राजा होइन कि महाराजा हुनुहुन्छ उहाँ त, महाराजा हुनुहुन्छ उहाँ। उहाँले अर्कोको लागि बाटो खोलिदिनु परेन भन्नुहोस् त। नयाँ विचार र नयाँ जुन विचार आइसकेको छ अहिले देशमा, त्यो विचारसँग स्ट्रिमिङ गर्नु पर्दैन भन्नुहोस् त। त्यो यदि उहाँहरू पुरानै स्वरूपमा हुनुहुन्छ भनेपछि पुरानै स्वरूपमा यदि अगाडि बढ्न खोज्नुहुन्छ र त्यही स्वरूपमा चाहिँ अगाडि आउनुहुन्छ भनेपछि द्वन्द्व बाहेक के हुँदैन। र अबको द्वन्द्व भनेको पहिलाभन्दा डरलाग्दो हुन्छ है। किन भनेपछि हामीले देख्यौँ नि त सुरक्षा निकायको अवस्था के छ, हतियार लुटेका छन्, मोराल लो छ। यदि भोलिदेखि काहीँ द्वन्द्व भइदियो भने त्यो स्ट्रिटमा अस्ति अस्ति द्वन्द्व भइदियो भने अवस्था अस्तिभन्दा खराब हुन्छ भन्छु म त, खराब हुन्छ अवस्था।
अस्तिको भन्दा खतरा अवस्था हुने।
त्यसैले यो कुरा पोलिटिकल पार्टीले पनि बुझ्नुपर्छ र जुन यो आन्दोलन र जुन युवाहरू छ नि उनले पनि बुझ्नुपर्छ यो कुरा। सबभन्दा जिम्मेवार मैले भनेको अहिलेको अवस्थामा जुन राजनीतिक दलहरूका भित्रका जुन छ नि अरू लिडरसिपहरू, तिनीहरू चाहिँ जिम्मेवार हुनुपर्छ। जुन मैले तपाईँलाई अघि भने नि, जुन यो हाम्रो पोलिटिकल साइन्टिस्टहरूले भनेको पार्टीभित्र विद्रोह हुनैपर्छ,
भनेपछि बाहिरभन्दा पनि पार्टीभित्र विद्रोह हुनुपर्छ। जस्तै तपाईँले यो भनिराख्दाखेरि चाहिँ नेकपा एमालेकै कुराकानी गर्ने हो भने महेश बस्नेत जुन आफैमा एउटा उहाँमाथि आरोप लागेको विषय छ, हिजो मात्रै भोटाइटीमा गएर चाहिँ उहाँले 2 घन्टा लिखित जवाफ दिएर आउनुभएको छ र पार्टी कार्यालयमा गएर चाहिँ उहाँले छाती पिटेर के भन्नुभएको छ भने केपी शर्मा ओलीलाई कसैले समात्न सक्दैन, दम छ भने समातेर देखाऊ, हामी 6 लाख कार्यकर्ता सडकमा उतारिदिन्छौँ भनेर अभिव्यक्ति दिनुभएको छ।
हुनुपर्छ।
र मलाई पनि समातेर जेलमा हाल्छौ भनेर आँट राखेका छौ भने तिमीहरूलाई चुन चुन गरेर चाहिँ सत्तामा गएको बेलामा चाहिँ हामी पिट्छौँ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको छ। किन यो यस्तो किसिमको प्रतिशोध किन साध्न खोजिएको छ?
फेरि यस्ता अभिव्यक्तिबाट जोगिनुपर्छ कि अहिलेको बेला के भने यस्ता अभिव्यक्ति दिने बेला होइन जस्तो लाग्छ मलाई, किनकि देश भनेको बडा अप्ठ्यारो अवस्थामा छ, हामीले बुझ्नुपर्छ कि
अनि यिनीहरू किन सुध्रिँदैनन्? देश अप्ठ्यारोमा छ भनिराख्दाखेरि चुप लाएर चाहिँ किन यिनीहरू बस्न सक्दैन यिनीहरू चाहिँ?
होइन। किनकि यो धेरै मैले भने नि तपाईँको जुन यो अहिलेको लिडरसिप जसको विरुद्धमा आन्दोलन भएको छ ती लिडरसिपका वरिपरिका जुन व्यक्तिहरू छन् नि उनीहरू कमजोर छन् कि उनीहरूको भोलिको दिन ती लिडरसिप हटिदियो भने हामीहरूको जुन हालीमुहाली छ या जुन किसिमको सत्ताको जुन रमाइरहेको छ सत्तामा त्यो रमाउन पाउँदैनन्। हामीले देखेको छैन कङ्ग्रेसमा, एमालेमा जो अहिले के भन्छ नेतृत्वको वरिपरि छ ती वडाध्यक्षमा चुनाव जित्ने खालका व्यक्तिहरू छन् नि त। नेतृत्व हट्न साथ के हुन्छ भनेपछि वडामा को समेत हैसियत छैन कि उनीहरूसँग, अहिले कराएको या आफ्नो हैसियत खोज्ने ती व्यक्तिहरू बढी छन् कि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता द्वन्द्व भड्काउने कुराहरूबाट जोगिनुपर्छ।
ओके,
अवस्था राम्रो छैन भन्छु म, राम्रो छैन अवस्था, राम्रो छैन।
अवस्था राम्रो छैन। ओके, म अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। यति बेला तपाईँ त लामो समय प्रहरीमा काम गर्नुभएको व्यक्ति, यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहलाई सशस्त्र प्रहरी बलले चाहिँ सुरक्षा दिइरहेको अवस्था थियो भने यति बेला चाहिँ नेपाली सेनाले सुरक्षा दिइरहेको अवस्था छ। सुरक्षा फेरिएको छ, उहाँलाई चाहिँ सशस्त्र प्रहरी बल त्यहाँबाट हटाएर नेपाली सेनाले सुरक्षा दिइरहेको छ। खास के हो यो वास्तविकता? तपाईँलाई किन नेपाली सेनाले चाहिँ उहाँलाई सुरक्षा दियो, के कारणले दियो जस्तो लागिरहेको छ भन्नुहोस् त?
किन एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि समय समयमा सुरक्षा चुनौतीहरू चाहिँ परिवर्तित हुन्छन् होइन। र कहिले कहिले के हुन्छ भनेपछि प्रधानमन्त्रीभन्दा बढी असुरक्षित कुनै पदमा नभएको नेता पनि हुनसक्छ। र तपाईँले योभन्दा पहिला पनि हेर्नुभएको होला, पिएमभन्दा पनि करिब करिब सत्ताभन्दा बाहिर रहे तापनि राम्रो सुरक्षाको घेरा चाहिँ प्रचण्डको थियो नि त होइन। किनकि उनलाई सबभन्दा बढी डर बाहिरको डरभन्दा पनि आफ्ना कार्यकर्ताबाट बढी डर थियो कि होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा के हुनसक्छ भनेपछि हाम्रो त ऊ छ नि त, फेरि यो सुरक्षा समितिहरू छन् नि, केन्द्रीय सुरक्षा समितिमा छलफलकै क्रममा मलाई के लाग्छ भनेपछि पूर्व राजाप्रति कुनै सुरक्षा चुनौतीहरू देखियो कि, सुरक्षा चुनौती देखिएकोले सुरक्षा अपग्रेड गर्नुपर्ने अवस्था आएर सेनाले चाहिँ त्यहाँ सुरक्षाको जिम्मा लियो कि
सशस्त्रलाई नै हटाएर चाहिँ नेपाली सेना नै राख्नुपर्ने त्यस्तो बाध्यात्मक परिस्थिति चाहिँ के आयो होला त्यसमा?
होइन, हुनसक्छ। यो सुरक्षा चुनौती मैले कुरा गरेँ कि सुरक्षा चुनौती अनुसारै हामीहरू हेरौँ न, सुरक्षा चुनौती अनुसारै व्यक्तिहरू के भन्छ यो सुरक्षा निकाय परिवर्तित गर्ने चलन छ। यो हामीले उ गर्नुभन्दा पनि जुन यो केन्द्रीय सुरक्षा समिति, यो क्षेत्रीय यो के भन्छ प्रदेशका सुरक्षा चुनौती यो समितिहरू र जिल्ला सुरक्षा समितिहरू भन्छ नि, उनीहरूमा रेगुलरली छलफलहरू भइरहेको छ, परिवर्तन भइरहेको छ। यो अवस्था हेरेर हुन्छ, यो अवस्था अहिलेको अवस्था हेरेर नै त्यो गऱ्यो होला जस्तो लाग्छ। किनकि अहिले हेरौँ न हामीहरू प्रहरी र सुरक्षा यो एपिएफ र प्रहरीमाथि त प्रश्न चिन्ह त आएको छ नि त, आफ्ना युनिट पनि जोगाउन सक्ने अवस्था आयो नि त, आफ्ना हतियार पनि खोसेको अवस्था आयो नि त। त्यसले गर्दाखेरि के लाग्छ मलाई भनेपछि त्यो कहीँ न कहीँ सुरक्षा चुनौती त्यतिखेर सेनाले लिए जस्तो लाग्छ मलाई।
होइन, अन्य व्यक्ति जस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, झलनाथ खनाल, प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीलाई पनि त यति बेला नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सुरक्षा दिएको अवस्था छ। तर त्योभन्दा माथि टेकेर पूर्व राजालाई नेपाली सेना नै सुरक्षा दिनु भनेको त काहीँ न काहीँ केही गडबड अथवा केही अन्य चलखेल हुन लागेको हो भन्ने सङ्केत पनि त जनाउन थालेको छ।
होइन, मलाई लाग्दैन त्यो। यो एक चिज किनकि अस्तिदेखि नै हल्ला थियो कि कहिले कहिले हल्ला के गर्थ्यो भनेपछि नारायण हिटी सब आउन थाल्यो, अब राजा त्यहाँबाट हिँड्न थाले, हल्लै हल्ला गर्थे। राजा आउनु त्यति सजिलो छ जस्तो मलाई लाग्दैन अहिले पनि। राजा आउन सक्दैनन् पनि म भन्दैन। फेरि यदि पोलिटिकल पार्टीहरू सबै एग्री भयो भने राजा र जनता पनि एग्री भयो भने राजा आउन सक्दैन भन्ने छैन नि त।
तपाईँले यो भनिराख्दाखेरि अस्ति राति मात्रै केपी शर्मा ओली र केही व्यक्तिहरू निर्मल निवासमा भेट्न गए अरे।
भन्ने चर्चा चलाइएको छ।
होइन, हल्ला हल्ला छन्, प्रचण्डले पनि भेटे हल्ला भन्ने छ, कुन्नी कसले भेटे हल्ला छ, यसरी लुकेर त आउँदैन नि त। जस्तै भारतले चाहेर या पश्चिमाले चाहेर या चिनले चाहेर राजालाई त सत्तामा ल्याउन सक्दैन नि त। ल्याउने भनेको जब यी पोलिटिकल पार्टीहरू खुला रूपमा, र अब त समस्या के भइदियो भनेपछि अब त यो द्वन्द्व पक्ष पनि छ, फेरि उसले पनि त एग्री गर्नु पऱ्यो नि त, पोलिटिकल पार्टीले मात्रै भएन होइन, उसले पनि त सबैले सहमत गर्नु पऱ्यो, सबैले सबैको सहमतिपछि मात्रै पो राजा आउन सक्छ नि त।
सबैले सहमत गर्नुपर्ने अवस्था।
अब योभन्दा पहिला त के थियो भनेपछि 5-7 वटा पार्टी थिए, उनले उनको सहमतिमा आउन सक्थे। अब त युवा छन्, युवाको यति अलायन्सहरू छन्, यी पनि त एग्री हुनु पऱ्यो। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि राजालाई लिएर आउनको लागि त्यो सेना बसेको हो जस्तो मलाई चाहिँ लाग्दैन।
अब के हो त त्यसो भए? पार्टीहरू पनि सहमत नहुने, जेनजीहरू पनि सहमत नहुने, राजालाई नेपाली सेनाले सुरक्षा दिनुपर्ने अनि बाहिरबाट पनि विविध घटनाहरू घटिराख्नुपर्ने, खास के हुँदैछ हाम्रो देशमा? के हुन खोजेको?
होइन, यो देशमा
देश सकिन खोज्या हो कि देशलाई सकाउन खोज्या हो कि अथवा देशभित्र विदेशी शक्तिहरू आएर षड्यन्त्र गरेर चाहिँ हामी नेपाली नेपालीलाई जुधाएर उनीहरूले आफ्नो सोच र आफ्नो केही स्वार्थपूर्ति गर्न लागेको के हो खासमा?
होइन, योभन्दा पहिला पनि हामीहरू कसरी बुझ्नुपर्छ भने चाहिँ नेपालमा यदि हामी कहीँ चुक्यौँ भनेपछि सबभन्दा ठुलो चुकेको हामीले विदेश नीतिमा चुकेको, हामीहरू विदेश नीतिमा एकपछि अर्को एकपछि अर्को यसरी चुक्यौँ कि त्योपछि हाम्रो सुरक्षा निकायले पनि थाहा पाएन नेपालमा के हुँदैछ भनेर। एउटा चाहिँ हामी विदेशी नीतिमा चुक्यौँ, अर्को हामीहरू सुरक्षाको जुन एरिया छ त्यहाँ हामीहरू चुक्यौँ। किनकि विदेश नीतिमा किन चुक्यौँ भनेपछि जुन हाम्रा उत्तर दक्षिणका कतिखेर रिसाए त्यो समेत हामीलाई थाहा भएन।
हाम्रा दुइटै छिमेकी रिसाएका हुन्, चीन पनि रिसायो, भारत पनि रिसाएको हो।
दुइटै रिसाएका हुन्, दुइटै छिमेकी रिसाएका हुन्। बिआरआईको इस्यु गरौँ या इन्डो पेसिफिकका इस्युजहरूमा अमेरिकाको स्ट्यान्ड होला, त्यसमा रिसाएका छन्। जुन किसिमले हाम्रो परराष्ट्र मन्त्रीबाट बिआरआईको इस्युलाई जुन किसिमले क्यारी गरियो, जुन किसिमले त्यसलाई ट्रिट गरियो, जुन किसिमका सम्बोधनहरू पब्लिक आए, त्यसले गर्दा छिमेकहरू पनि मन पराएनन्। त्यो छिमेकहरूले पनि त्यो हामीले ठ्याक्कै कहाँ देख्न सक्छौँ भनेपछि सत्ता परिवर्तन हुन साथै यो त संविधानभन्दा बाहिर गएर सत्ता, यो त विद्रोही हो नि त।
संविधान मिचेर नै सत्ता बनेको छ।
सत्ता भन्यो, सत्ता बन्न साथ भन्नुहोस् त, जबकि योभन्दा पहिला केपी ओली प्रधानमन्त्री बनेको होलान्, शेरबहादुर देउपा प्रधानमन्त्री बनेको होलान्, उनीहरू प्रधानमन्त्री बनेको 2-4 दिनपछि पो स्वागत गर्थे नि त। यहाँ त सत्ता चेन्ज हुन पाएको छैन, घन्टा घन्टामा स्वागत भइरहेछ।
त्यति मात्रै होइन, हाम्रो दलाई लामाले शुद्ध उहाँले शुभकामना दिनुभएको छ,
होइन, त्यसबाट जोगिनुपर्छ, त्यसबाट चाहिँ जोगिनुपर्छ होइन। त्यसबाट त्यो शुभकामना दिए तापनि शुभकामना लिनुहुन्न भन्छु म त। दलाई लामाको छुट्टै पाटो थियो, नेपाली इतिहासमा पहिलो पाटोको हो, र त्यो स्वीकार गर्नु भनेको पनि अर्को के भन्छ नेपालले टाइम बम यो के भन्छ काखमा राखेर बसे जस्तै हो कि त्यो। त्यसले मैले भन्न खोजेको के भनेपछि यो हामी डिप्लोमेसीमा फेल भयो भन्ने कुरा त्यहीँबाट देखिन्छ कि यो सरकार चेन्ज हुन साथ भारतीय प्रधानमन्त्रीले कति छिटो के भन्छ बुझाइदिनु भयो, चिनले कसरी दिनुभयो।
शुभकामना दिनुभयो।
र त्यो पछि पनि सहयोगका जुन कुराहरू छ नि, योभन्दा पहिला नबोलेका पनि सहयोग हरेक क्षेत्रमा सहयोगको लागि चिन पनि अगाडि आइरहेछ, यो भारत पनि अगाडि आइरहेछ, र यो अमेरिका पनि अगाडि आइरहेछ। के के सहयोग चाहिने हो, तिमीहरूलाई घर बनाउनु पर्ने हो कि, तिमीहरूलाई साधन चाहिने हो कि, स्रोत चाहिने हो कि, के चाहिने हो कि। अस्ति भर्खर यो बाढी पहिरोको इस्यु आउँदाखेरि पनि भारतले तुरन्तै हात अगाडि बढायो होइन। त्यसले गर्दाखेरि के हो भनेपछि पहिलो सरकारहरू चुकेछ है, त्यो चाहिँ हामीहरू बुझौँ,
केपी शर्मा ओली परराष्ट्र नीतिमा चुक्नुभयो र उहाँलाई भारत भ्रमण नहुँदै सत्ताच्युत गरियो।
एकदम चुक्यो
त्यसो भए भारतले सत्ताच्युत गर्यो।
हो। एउटा उहाँ मात्रै होइन कि एज होल उहाँको गभर्मेन्टको कुरा गरौँ न हामीहरू, किनकि परराष्ट्र नीति भनेको त फेरि परराष्ट्र मन्त्री छुट्टै हुन्छ नि त होइन, उसको पनि जिम्मेवारी छ नि त। त्यसले गर्दा हामीहरू चुक्यौँ। र अहिलेको अवस्थामा के भनेपछि अब जुन किसिमले हामीहरू अगाडि बढिरहेको छौँ नि, तपाईँले भनेकै यो के हो भनेपछि विदेशीहरूको पनि आँखा नजिकै छ है। किनकि हाम्रो यहाँ भद्रगोल हुनु भनेको जुन तपाईँ दलाई लामा कुरा गर्नुभयो, यसले काहीँ न काहीँ यदि दलाई लामाको उपस्थिति यहाँ भइदियो, उसका इस्युजहरू हामीले क्यारी गरिदियौँ, चिनले बाँकी राख्नेवाला छैन फेरि हामीहरूलाई।
विभिन्न पात्रहरू उत्पादन गरेर देशभित्र भड्खालो हाल्ने कोसिस भइरहेको छ र विदेशीले ती पात्रहरू जन्माउँदैछ अहिले। त्यसो भए
जन्माइ पनि रहेछन्, हामी एकदमै जोगिनु पर्ने हुन्छ। अहिले हामीहरू जोगिनु पर्ने भनेको सबभन्दा पहिला त के हो भनेपछि आन्तरिक रूपमा हामीहरू बलियो हुन जरुरी छ। यदि तपाईँ आन्तरिक रूपमा बलियो हुनुहुन्न भनेपछि बाहिरबाट खेल्ने खेलाडीहरू जति पनि आउँछन् उनीहरूले आफ्ना विचार लाद्छन्, आफ्ना सिद्धान्त लाद्छन्, उनीहरूले आफ्ना स्वार्थ लाद्छन् उनीहरू। त्यसले गर्दा के हो भनेपछि चाहे आन्दोलनरत पक्ष हुन्, चाहे हाम्रा के भन्छ पार्टीका हुन् या हाम्रो सरकार हुन्, उनले के बुझ्नुपर्छ भनेपछि सबै एक ठाउँमा आएर बस्नै पर्छ। हामीहरू कमजोर हुन साथ के हुन्छ भने विदेशीबाट हामीहरू लादिन्छौँ पनि होइन।
यो कुरा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले देशभित्रबाटै जेनजी आन्दोलन भइसकेपछि चाहिँ उहाँले के भन्नुभएको थियो भने देशभित्रबाटै निकास खोज्नुपर्छ भनेर वक्तव्य पनि सार्वजनिक गर्नुभयो। तर पार्टीका नेताहरू कसैले पनि वक्तव्य सार्वजनिक गर्नु भएन।
हो भने त्यही हो।
देशभित्रबाटै हामीले सङ्कटलाई समाधान गर्नुपर्छ भनेर कोही पनि जिम्मेवार रहेनन्। एमाले एकातिर बाउडिरहेको छ, नेकपा माओवादी अर्कोतिर हिँडिरहेको छ, नेपाली काङ्ग्रेस अर्कोतिर हिँडिरहेको छ। यिनीहरू सर्वदलीय रूपमा एकै ठाउँमा आएर एउटा यसलाई निकास दिने बाटोमा त कोही पनि लागेन नि त। यिनीहरू त आफ्नै स्वार्थमा लागे नि त।
होइन, यसो हो, यसो सरकारले पनि गर्नुपर्ने। हिजो मलाई चाहिँ एउटा बडा खुसी लाग्यो कि, खुसी के लाग्यो भनेपछि गगन थापा हिजो अर्थमन्त्रीलाई भेट्नुभयो नि त, कुनै एमाले को नेताले कसलाई भेटेको पनि कता कता न्युजमा देखिरहेको थिएँ मैले। यो सकारात्मक पक्ष हो कि सरकारले पनि ठिक छ, द्वन्द्वरत पक्षले विरोध गरेका व्यक्तिलाई नभेटे तापनि त्यहाँभित्र पनि त अहिले द्वन्द्व भइरहेको छ नि, पार्टीभित्र पनि इन्डिभिजुअल उनले नेताहरूसँग यो डायलग चाहिँ बढाउनु पर्छ एकतिर त्यो, र अर्कोतिर के छ भने चाहिँ पोलिटिकल पार्टीले पनि ठुस्केर बाहिर त बसिदिनु भएन नि त, उनले पनि काहीँ न काहीँ तपाईँ हात मिलाउनै पर्छ कि। त्यसले गर्दाखेरि जो राजाबाट भनेको कुरा पनि त्यही त हो, यदि हामीहरू आफैले आफ्नो समस्या हामीले समाधान गर्न सकेनौँ, भोलि दिन के हुन्छ भनेपछि हाम्रो घर झगडा मिलाउनुको लागि बाहिरबाट आउँछन्, फेरि रेफ्रीहरू बाहिरबाट आउँछ नि त। यदि रेफ्री बाहिरबाट आउँछन् भनेपछि नियम पनि उसले आफ्नो बोकेर आउँछ, सिटी पनि उसले आफ्नो बोकेर आउँछ, झन्डा पनि उसले आफ्नै बोकेर आउँछ, होइन? त्यो बोकेर आउनु साथ के हुन्छ भनेपछि त्यो पछि हाम्रा नियम कानुनहरू चल्दैनन्, उसका सिटी हामीले उसका सिटीहरू बन्न थाल्छन्, उसका नियमहरू लाग्छन्, हरेक कुरामा उसका निर्देशनहरू लागू हुन्छन्। फेरि त्यसमा चाहिँ जोगिनुपर्छ हामीहरू।
उपयुक्त नेपालका लागि परराष्ट्र नीतिमा अथवा भारत, चीन, अमेरिकालाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढाउन सक्ने तपाईँको नजरमा को चाहिँ पात्र हो अबको? ज्ञानेन्द्र शाह अथवा हितेन्द्र शाह, त्यो नभएर अन्य व्यक्तिहरू जस्तै बालेन शाह, हर्क साम्पाङ, नेपाली काङ्ग्रेसका गगन थापा, कसले चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा अथवा अन्तर्राष्ट्रिय जुन आफ्नो बिग्रिएको सम्बन्ध छ त्यसलाई चाहिँ कसले जगाउन सक्छ र त्यसलाई चाहिँ विश्वासमा कुन व्यक्तिले लिन सक्छ?
होइन, ठ्याक्कै मैले भन्न सक्दैन। जस्तै योभन्दा हामी हेरौँ न, यो पञ्चायतकालमा होला या बहुदल कालमा पनि पछि पनि केही व्यक्तिहरू त्यस्ता देखेका छन् नि त, होइन? जस्तै भेषबहादुर थापा लगायतका व्यक्तिहरू पनि देखेका थिए, होइन? त्यसले गर्दाखेरि अहिले म ठ्याक्कै भन्न सक्दैन। यो खोज्ने जिम्मा त के भन्छ सरकारको हो नि त, किनकि अहिलेको अवस्थामा के हो भनेपछि परराष्ट्र मन्त्री हुनुपर्छ है। परराष्ट्र मन्त्री फेरि केराकेटी पनि होइन, परराष्ट्र मन्त्री भनेको तपाईँको परराष्ट्र बहुतै राम्रो, तपाईँ कम्युनिकेसन राम्रो हुनु पर्यो, विदेशी तपाईँको छिमेकको बारेमा बुझेको हुनु पर्यो, उनीहरूसँग त्यही टेबलमा बसेर त्यही एउटै तहमा गफ गर्न सक्नु पर्यो, होइन?
कूटनीतिकमा चाल चल्न सक्ने खुबीको।
त्यसले गर्दा यो अहिलेको अवस्थामा हाम्रो कुटनीति एकदम जरुरी छ।
तर
कुटनीति अहिलेको फेरि हाम्रो यहाँ परराष्ट्र नीति पनि देखिरहेको छ, परराष्ट्र मन्त्री पनि छैनन् हाम्रो यहाँ, होइन?
परराष्ट्र मन्त्री नै छैन अहिले त।
छैन। फेरि परराष्ट्र मन्त्रालयको सचिवले परराष्ट्र मन्त्रीको काम गर्न सक्दैनन्, किनकि परराष्ट्र मन्त्री भनेको तपाईँको एउटा पोलिटिकल फिगरै चाहिन्छ कि, पोलिटिकल फिगर चाहिन्छ र आलो काँचो मान्छेले हुँदैन। योभन्दा पहिला हामीले विगतमा हेरौँ, हाम्रो परराष्ट्र नीतिले हामीले धेरै झेलेका छौँ, हामीले धेरै झेलेका छौँ, त्यसले धेरै झेलेका छौँ। अहिलेको अवस्थामा यदि विदेशी राष्ट्रसँग हामीले प्रपरली समन्वय गर्न सकेनौँ र त्योभन्दा पहिला त के हो भनेपछि हामीले घर झगडा मिलाउन सकेनौँ भनेपछि पहिला त घर झगडा मिलाउनु पऱ्यो र त्यो पछि के हो भनेपछि घर बाहिरका जुन समन्वय लगायतका कुरा छ त्यो पछि कुरा हो फेरि त्यो त।
घर झगडा मिलाउनका लागि चाहिँ उपयुक्त पात्र को बन्न सक्ला? ज्ञानेन्द्र शाह बन्न सक्लान्? उनीहरूले सबै दलहरूलाई बोलाएर ल आउनुहोस्, के हो यसको वास्तविकता, यसलाई न्यूनीकरण गरौँ भनेर उनले आह्वान गर्न सक्लान्? अथवा यो सरकारले अथवा राष्ट्रपतिले त्यो आह्वान गरेर सबै दलहरू सबै व्यक्तिहरू एक ठाउँमा आएर चाहिँ त्यसको समाधान खोज्न सक्ने वातावरण देख्नुहुन्छ कि हुन्न?
होइन, राजालाई त के छ भनेपछि राजालाई सबैले स्वीकार गर्लान् जस्तो मलाई लाग्दैन अहिलेको अवस्थामा, होइन? राजाकोलाई स्वीकार गर्ने सक्ने अवस्था छैन नि त। अहिलेको अवस्था के हो भनेपछि सरकार र राष्ट्रपति नै हो नि त एउटा के भन्छ पोलिटिकल रूपमा यी जम्मैले चाहिँ मिलाउन सक्ने। त्यसले गर्दाखेरि के भनेपछि मिलेर जानु पऱ्यो अगाडि, मिलेर अगाडि लग्ने भनेको दुइटै पक्ष हुन्, योदेखि बाहेक त केही पनि देख्दैन म त।
राजनीतिक दल, राजा अथवा आन्दोलनकारीहरू मिल्दै मिलेनन् भने त देश त सङ्कटमा जाने अवस्था आयो। अब मिल्दै मिलेनन् भने त नेपाली नेपाली लडेर, नेपाली नेपाली काटामार गरेर, नेपाली नेपालीले चाहिँ ढुङ्गामुढा गरेर चाहिँ सिद्धिने अवस्था रह्यो र नेपाली नरहने अवस्था आयो नि त यति बेला त।
त्यो हो, हामी त्यो अवस्थामा उभिरहेको छौँ कि, किन योभन्दा हामी कमसेकम योभन्दा पहिला फर्केर पनि हेर्नु पऱ्यो नि त। 10 वर्षे द्वन्द्वको बेला जुन त होइन, त्यो बेला त के थियो भनेपछि गाउँको झगडा थियो कि। अब झगडा त भनेको तपाईँको द्वन्द्व भने सहरमा आइपुगेछ, गाउँमा पनि द्वन्द्व छ, अब सहरमा पनि द्वन्द्व छ, र अबको हुने द्वन्द्व भनेको तपाईँको त्योभन्दा पनि डरलाग्दो हुन्छ कि, यो डरलाग्दो द्वन्द्व छ।
हो, यो डरलाग्दो अवस्था।
अबका आन्दोलन भनेको अबको द्वन्द्व भनेको सहरको द्वन्द्व हो कि यो चाहिँ डरलाग्दो अवस्था छ। त्यसले गर्दा भनेको के भनेपछि यो कुरामा सबै चिन्तित हुनु पऱ्यो नि त, सबैले सरकार लिनु पऱ्यो नि त।
सबै सरकारवाला निकायहरू चाहिँ यो विषयमा किन चिन्तित देखिँदैनन्? सबै आज स्वार्थपूर्तिका निम्ति मात्रै लागि परेको देख्न सकिन्छ यति बेला चाहिँ। आज मात्रै नेपाली काङ्ग्रेसका सभापति पनि आज पनि फेरि उहाँ सार्वजनिक हुने कुरा थियो, सार्वजनिक हुन सक्नुभएको अवस्था छैन। कसैलाई पनि देशको चिन्ता भएको अवस्था, कसैलाई पनि देशलाई माया गर्नुपर्छ भन्ने त कोही पनि देखिन। जेनजीकै कुरा गरौँ, यो यस्तो विध्वंसकारी भइसकेका छ, यत्रो सबै कुराहरू घटिसकेका छ, उनीहरू फेरि पुनः सडकमा गएका छन्, उनीहरू सडकबाट फेरि आन्दोलन गर्दैछन्। यता नेकपा एमाले पनि आफ्ना पार्टी कार्यकर्ताहरू सडकमा उतार्ने भनेर धम्की दिइरहेको छ, नेकपा माओवादीले पनि त्यस्तै कुरा गरिरहेको छ, उनीहरू संसद बिउत्याउनेतर्फ पनि अगाडि बढिरहेका छन्। हुन खोजेको के हो हाम्रो देशमा चाहिँ, के गर्ने?
होइन, यो अब यो जुन सबैलाई स्ट्रिमिङ गरेर सबै मिलाएर अगाडि नबढ्ने भनेपछि त यो राम राम भन्ने बाहेक त के पनि बाँकी रहेन नि त। के गर्ने अब?
नेपाल सकिन्छ?
त्यो पनि सकिन्छ। नेपालको अस्तित्वमै सङ्कट आउँछ। मैले भने नि पोलिटिकल पार्टी पनि द्वन्द्वरत रहे र के भन्छ जुन आन्दोलन पक्ष पनि मिल्न सकेन, द्वन्द्वरत रहे भनेपछि त त्यो पछि बाँकी के रहन्छ? के पनि बाँकी रहन्न। त्यो पछि त सडकमा आएर यदि द्वन्द्व गर्ने भनेपछि सुरक्षाको निकायको अवस्था यो छ होइन। त्यो अनुसार के हुन्छ भनेपछि भोलि दिन जुन कतिले भन्छन् नि आफ्नो रक्षाको लागि पनि यदि बाहिरका सेना आयो भने पनि अचम्म नमान्दा हुन्छ भोलिको दिन त।
नेपालीहरू किन बुद्धिमानी नभएका, नेपालीहरू किन चाहिँ देशप्रेमी नभएका, नेपालीहरू चाहिँ अरूको द्वन्द्व देखेर अरूकै प्रति अरूलाई घृणा मात्रै गरेर चाहिँ किन बस्नु पर्यो? आफू मिल्नु पर्दैन नेपाली, हामीहरू मिल्न नसक्ने भएका हौँ, हाम्रो चरित्र नै त्यही नै हो।
होइन, हामी होइन चरित्र हाम्रो त्यो होइन। कति यो हाम्रो के भइदियो भनेपछि बिचबिचमा जुन विदेश कति कुरामा त विदेशी स्वार्थमा पनि र कति कुरा चाहिँ नराम्रो कुरा यो हाम्रो 10 वर्ष द्वन्द्वले पनि बोकेर लिएर आएको छ कि द्वन्द्व बिचबिचमा हाम्रो द्वन्द्वहरू भए, बिचबिच आन्दोलनहरू भए, त्यसले पनि कति कुरा खप्टाउँदै लिएर आएको छ होइन। किनकि अब हामीहरू हेर्नु लुट्ने पिट्ने अर्को घरमा आगो लगाउने नेपाली चरित्र होइन नि त। तर यो कसले सिकायो? माओवादी कालमा त भएको छ नि त, हामीले स्वीकार गरे पनि नगरे पनि भएको छ नि त होइन। लुटपाट गर्नु त भएको छ नि त। ती कुरा पनि क्यारी ओभर हुँदै हुँदै आए होइन। अब यही कुरालाई हामीले अगाडि क्यारी गर्ने हो कि यो कुरालाई यहीँ रोक्ने हो कि होइन। अब यी कुरालाई यहाँ रोकिएन भनेपछि मैले अघि भने नि अब त्यो यदि यस्तै अगाडि बढ्ने भनेपछि त देशको उसमाथि नै सङ्कट आउँछ फेरि त्योपछि त।
तपाईँले यो भनिराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले एउटा कुरा लेखेका छन् आज फेसबुक स्ट्याटसमा, प्रचण्ड युगको अन्त्य नभएसम्म वर्तमान राष्ट्रिय सङ्कटको समाधान सम्भव छैन। प्रचण्ड युग भनेको विनाशको प्रतीक हो, हिंसाको अर्को नाम हो, धर्मसँग सम्बन्ध विच्छेद भएको अधार्मिक राष्ट्र हो, सांस्कृतिक समाजको प्रतिबिम्ब हो र जात, क्षेत्र र समुदायबीच विखण्डन राष्ट्रियताको आभास हो। तर जब प्रचण्डको अन्त्य हुन्छ, विनाश होइन विकास हुन्छ, हिंसा होइन शान्ति हुन्छ, धर्मसँग राष्ट्रको पहिचान पुनः जोडिन्छ, समाजमा संस्कार र संस्कृतिको जागरण हुन्छ र विविध एकतासहित बलियो राष्ट्रको एकता स्थापित हुन्छ भनेर लेख्नु भएको छ। तपाईँले भन्नुभयो 10 वर्षे जनयुद्ध र ठ्याक्कै तपाईँको कुरा र मुकुल ढकालको कुरा त एउटै एउटै आयो।
होइन, एउटा कुरा तपाईँ बुझ्नुहोस् कि यो कुरा तपाईँले स्वीकार गर्नुहोस् नगर्नुहोस्, अहिलेको जुन आन्दोलन भयो नि जेनजीको आन्दोलन होला होइन, सत्ता पल्टेको होला, विद्रोह भएको होला, तर टेक्निकल रूपमा हामीहरू हेरौँ त विजय यदि कसैले विजय प्राप्त गरेको छैन, प्रचण्डको नीतिले विजय प्राप्त गरेको छैन भन्नुहोस् त। प्रचण्डले के भन्थे, गाउँपछि सहरमा विद्रोहको कुरा गर्थे नि त, अहिले सहरमा विद्रोह छैन भन्नुहोस् त। यो ट्र्यापमा हामी पर्दै गइरहेको छौँ कि
भनेपछि प्रचण्डले नै यो देशलाई सङ्कट निम्त्याइरहेका छन्,
होइन। म भन्दैन यो उहाँले गर्दा नि यो आन्दोलन भएको भनेर म मान्दैन, उहाँले नै आन्दोलनलाई लिड गर्नुभएको म मान्दैन, तर कहीँ न कहीँ जुन अहिलेको अवस्था होला, हात होला, तर मैले भन्न खोजेको के भनेपछि उहाँले जुन सहरमा विद्रोहको कुरा गर्नुहुन्छ नि, भयो नि त विद्रोह त अहिले।
उहाँको हात पनि छ।
त्यसले गर्दा यदि तिनवटा पार्टीको हामीहरू ठुला पार्टीको कुरा गर्ने भनेपछि उहाँको जुन विचारले त कहीँ न कहीँ विजय त प्राप्त गर्यो नि त, विजय प्राप्त गर्यो नि त। त्यसले गर्दाखेरि यी कुराबाट जोगिनुपर्छ कि हामीहरू। अब त्यसले गर्दाखेरि के छ भनेपछि माओवादी पार्टीलाई पनि तपाईँ एज ए के भन्छ उसबाट बाहिर राख्न सक्ने हुन्न, एमालेलाई पनि बाहिर राख्न सक्ने हुन्न हो। जुन मैले अघि भने तपाईँलाई, पार्टीभित्र चाहिँ विद्रोह ठुलो रूपमा विद्रोह हुनुपर्छ कि तपाईँको जुन नेताहरू छन् नेताहरूलाई साइडमा लगाएर यदि आयो भने मात्रै हो, तर देशको अवस्था राम्रो चाहिँ देखिरहेको छैन। किनकि यो मैले किन भनेको भने अहिले यस्ता रिभ्यू मिटिङहरू धेरै भइरहेछन्। यो आन्दोलन हामीले खालि आन्दोलन मात्रै देख्यौँ, सत्ता चेन्ज मात्रै देख्यौँ, सत्ता चेन्ज पछि पनि बाटोमा तपाईँ हेर्नुहोस् त के पनि भएको देखिरहेको छैन नि त।
तर भित्र धेरै कुरा भइरहेछ कि, भित्र धेरै कुरा भइरहेछ र अहिलेको अवस्थालाई लिएर जुन पढे लेखेका, जुन बुझ्ने जान्ने मान्छेहरू धेरै चिन्तित छन्। उनीहरू विभिन्न तहबाट उनीहरू पनि फर्मली इन्फर्मली काहीँ न काहीँ इङ्गेज भइरहेछन् कि उनीहरू। र यस्ता रिभ्यू मिटिङहरू धेरै भइरहेछ। रिभ्यू मिटिङले जुन अवस्था देखिरहेछ नि जमिनमा, त्यसले राम्रो कुराको चाहिँ इन्डिकेट चाहिँ भइरहेको छैन। रिभ्यू मिटिङमा म पनि निकै रिभ्यू मिटिङमा हामी पनि बस्यौँ होइन, राम्रो इन्डिकेट चाहिँ गइरहेको छैन। र यो सब यसलाई चाहिँ फेरि अगाडि सही तरिकाले बढाउने जिम्मा फेरि अमेरिकाले गर्ने हो भने, भारतले गर्ने हो भने, चाइनाले गर्ने हो भने, हामीले गर्ने हो, फेरि हामीले नै गर्ने हो।
ओहो,
त्यसको जिम्मा चाहिँ हामीले लिनुपर्छ,
हामी सच्चिनुपर्छ।
हामी सच्चिनुपर्छ। हामी नसच्यो भने त भोलि त राम्रो भने भाइ गर्ने के त, भोलि त दुःख पाउने यही हामीले हो। बाटोमा काठमाडौँ बन्दुक पड्किन थाल्यो भने कसले दुःख पाउँछ? दुःख हामीले पाउँछौँ। यहाँ आन्दोलन हुन थाल्यो, लुटपाट हुन थाल्यो भने दुःख पाउँछौँ हामीले। त्यसले गर्दा सच्चिने हामी हो। दुःखबाट यदि के भन्छ पार पाउनको लागि यदि कुनै बाटो यदि बनाउने, त्यो बाटो बनाउने पनि जिम्मा हाम्रो हो फेरि।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।